मान्छे मर्छ भन्ने कुरामा कुनै कन्फ्युजन त छैन नि यहाँ। मरेपछि फेरि जन्मिन्छ कि जन्मिँदैन, अर्को आत्मा लिन्छ कि यहाँ डिबेट होला, तर मान्छे मर्छ एकचोटि, यो अहिले जुन लिइरह त्यो कुरा त कसैलाई कन्फ्युजन छैन। तर we most of the time we are in denial state. अरू सब जाने हुन्, म चाहिँ होइन भने जस्तो गरेर बसिरहेको हुन्छौँ क्या हामी। And it's kind of a taboo. र हामी घरमा कुरा पनि गर्दैनौँ डेथको विषयमा, आ जे पायो त्यो कुरा गर्छ, अलक्षिणा भनेर चाहिँ गाली गरिहाल्छ, होइन?
हो।
त्यही भएर त्यो कुरालाई हामीले टाबुको रूपमा लिइरहेछौँ। तर योबाट हामी जब हामी मर्न जान्छौँ नि, जब हामी मर्न सिक्छौँ, एउटा चाहिँ प्रोग्राम वेमा, प्लान्ड वेमा जब हामी जान्छौँ, तब चाहिँ हामी बाँच्न पनि सहिलो हुन्छ हामीलाई। त्यो हिसाबले इस्टर्न फिलोसफीमा यति प्लान्ड वेमा मान्छे मर्ने खालको चाहिँ हामीहरूको पहिलादेखिको संस्कार हो कि यो संस्कार ठ्याक्कै चेन्ज भयो। अब अहिले कस्तो भयो भनेपछि 80-90 वर्षको बुढा मान्छे बित्न लाग्छ भने पनि कसैले उसलाई घरमा राखेर चाहिँ पिसफुल डेथ दिँदैन, कुदाएरै हस्पिटल ल्याउँछ। अनि एउटा त केही गर्न सकिन्छ कि भन्दा जेन्युनली पनि होला, अर्को चाहिँ होइन मैले हस्पिटल लगिनँ भने मैले मेरो कर्तव्य गरिनँ कि भन्ने एउटा चाहिँ फिल पनि हुन्छ होला छोराछोरीहरूलाई, गिल्टको, त्यसले गर्दा नि ल्याइरहेको हुन्छ।
गिल्टको।
अब हामीले एउटा सर्वे गरेका थियौँ, तपाईँहरू मध्ये मर्नको लागि तपाईँ चाहिँ सबभन्दा मन लाग्ने ठाउँ कहाँ हो त तपाईँलाई भनेर सोद्धाखेरि 80% people said I want to die at home. तर अहिलेकै स्ट्याटिस्टिक्समा पनि, वर्ल्डको स्ट्याटिस्टिक्समा 80% of people are dying in hospital. Now the place for dying has changed. उनीहरूको चाहना घरमा मर्ने छ, आफ्नो नजिकको मान्छे वरिपरि भएको हात समाएर ल है भन्न कुरा गरेर। अब यहाँ चाहिँ हामी हस्पिटल लगाएछौँ, आइसियुमा राख्छौँ, बिरामी पार्टीलाई भित्र छिर्न दिँदैनौँ, होइन र? किन यो this is the western philosophy that we have learn नि। कहाँ कहाँ आउने तपाईँ हुँदैन यहाँ भन्छौँ, अरूलाई डिस्टर्ब हुन्छ के भन्छ। अनि नेचुरल डेथ हुन लागेको बेलामा पनि हामीले इन्टरभेन गरेर उनलाई केही समय लम्बाइदिरहेको हुन्छौँ, डिसी सक दिएर हो कि भेन्टिलेटरमा राखेर हो कि, नचाहिँदो भेन्टिलेटर है, ventilator is not always bad, भेन्टिलेटरबाट मान्छे ऊ हुन्छ, मैले यो भन्न खोजे होइन कि थुप्रै मान्छे बाँच्छ, तर अब जो मान्छेलाई निडै छैन, जो मान्छे जाने नै वाला छ, त्यस्तो मान्छेलाई पनि हामीले लगिरहेको हुन्छ।
बाँचेर निस्क्यो भने हो।
त्यो हिसाबले चाहिँ हाम्रो जुन एकदमै स्ट्रङ डेथको पर्सपेक्टिभमा हामी वेस्टभन्दा धेरै अगाडि थियौँ। किन भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ यो पनि हुनसक्छ कि हामी डेथ चाहिँ फियर अलिक कम गर्ने कारण हामी रिइन्कार्नेसन, फेरि हामी आउँछौँ है यो दुनियाँमा, यो त एउटा चलन हो, फेरि फेरि आइहाल्छ नि, अर्को जन्ममा भेटौँला भन्दै जान्छन् के। अब त्यो चाहिँ अरू रिलिजनमा अथवा अरू स्पिरिचुअलिटीमा त्यो अलिकति छैन नि त, that's it, this is end, you don't come back भनेर। त्यो हिसाबले त्यो चिजलाई हामीले फेरि पनि रिभाइभ गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेडिकल साइन्समा हाम्रो हस्पिटलको ट्रेनिङमा, हाम्रो डक्टरको ट्रेनिङमा डेथ सम्बन्धी टपिक नै छैन। यति हाँस उठ्दो कुरा छ कि। So the moment a death comes we run away के, we just ignore and run away. नर्सले पढाएको छ, they know how to handle death, so they are much much better prepared than doctors on dealing with death. So हामीले पढाउनु पनि थाल्नु पर्यो, ए बाबा डिग्निफाइड डेथ भने के हो, नाइस डेथ भने के हो, राम्रो मरण भन्थ्यो नि त पहिला पहिला। त्यो चिजमा हामी कुरै गर्नु छोडिदियौँ, ट्याक्कै बन्दै गरिदियौँ र त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ जस्तो लाग्छ। र जस्तै अब हस्पिस, ठ्याक्कै हस्पिस होइन, हस्पिस भनेको डाइङ सेन्टरहरू हो, तर जेनरली हस्पिस भन्ने चाहिँ क्यान्सर रोग लागेको मान्छेको डेथ हुने ठाउँलाई बाट सुरु भएको हो कि त्यो। त्यस्तो नभइकन डाइङ एउटा चाहिँ ग्रेटिफाइड, ग्रेटिच्युड, पिसफुल, पेनलेस राम्रो मरण दिने ठाउँहरू नै बनाउनु पर्छ। किन अब मान्छेहरू चाहिँ घरमा राख्दैनन् मान्छेहरूले, पहिला भए घरमै राख्थे, सक्यो भने तुलसीको मठमा लगेर चाहिँ घरको बाहिर लगेर राख्थे, हिन्दूहरू भए, अरू रिलिजन भयो अरू खालले गर्थे। त्यो खालको जुन डेथको जुन एउटा फिलोसफी छ, जस्तै अब हामीहरूकोमा एउटा हुनुहुन्थ्यो शेर्पा, उहाँको चाहिँ अब मृत्यु हुने कन्फर्म भयो, भेन्टिलेटरमा हुनुहुन्थ्यो, फ्यामिलीलाई भने ल डाक्टर साहब हामी घरमा लान्छौँ उहाँलाई, घरमा तपाईँले चाहिँ नर्स पठाइदिनुहोस्, भेन्टिलेटरमा त्यो आम्बु लिएर मैले पठाइदिएँ। अनि दिनभरि उहाँहरूले पूजा गर्नुभएछ। अनि त्यसपछि एउटा सर्टेन डेट टाइम आएपछि ल this is the best time for him to die भनेपछि उनीहरूले डिट्याच गर्दै सबैको अगाडि मलाई त्यो हाम्रो सिस्टरले आएर मलाई भन्नुभयो यस्तो यस्तो भयो भनेपछि I literally cried with joy के, कस्तो राम्रो एउटा फिलोसफी रहेछ नि त हाम्रोमा, होइन र? अब युरोपमा गएर हेर्छु, जर्मनीमा मैले जाँदाखेरि half of the ICU is filled with people who should already be dead के। ए क्याक्याक्सिक छ, घाउै घाउ भएको छ, भेन्टिलेटरमा छ। The more you prosper, the more you forget how to die better, त्यस्तो देखिरहेको छु कि युरोपमा उनीहरूलाई सबै इन्स्योर्ड हुन्छ, छोराछोरी पनि आउँदैन, लगेर चाहिँ त्यस्तो सेन्टरमा लगेर राखिदिन्छ, क्रिटिकल केयर सबै उनीहरूले कभर गरेर टाउको समाएर बसेको छ डाक्टरहरू चाहिँ, ए बाबा यो बेडमा त मैले क्योर गर्न सक्ने मान्छेलाई राख्न पाउँदैन, वेस्टको मान्छेले भनिरहेको छ है हामीलाई। त्यही भएर हामी कहाँ त्यो ग्राउन्ड वर्क फिलोसफी पहिलेदेखि छ, नभए होइन, त्यसलाई हामीले बिर्सिन थाले हो, त्यसलाई रिभाइभ गर्नुपर्छ। र त्यो चिजमा यो डक्टरले मात्र गरेर पनि हुँदैन, यो थुप्रै मान्छेहरू यसमा इन्भल्भ हुनुपर्छ। डक्टर एउटा पार्ट होला, maybe nurses are better people than us, उनीहरूलाई अझै इम्पावर्ड गर्नुपर्छ यस्तो कुराहरूमा जस्तो लाग्छ मलाई, because they know they deal with patient more than us के। हामी त एकछिन राउन्ड लिन्छौँ, के छ बा भन्छौँ, हिँड्छौँ नि, उनीहरू त बिहानदेखि बेलुकासम्म हेरेर हुन्छ नि। So they know people psychology, they know when the patient is dying and how patient died. हरेक मान्छे बितेको बेला मोमेन्टमा हामी हुन्नौ क्या डक्टरहरू, हामीलाई थाहा पनि छैन, भयो अरे भनेपछि थाहा हुने हो, तर नर्स त हुन्छ नि त त्यहाँ। So they are much more prepared. त्यही भएर हामीले त्यो चिजलाई फेरि रिभाइभ गर्नुपर्छ। मैले त कहिलेकाहीँ साथीभाइसँग भन्छु, ए बाबा यो पहिला पहिला आर्यघाटमा लगेर राख्ने त्यहाँ ऊ सेटअपहरू बनाइदिएको थियो, त्यो झन् डिके भएर गयो, छन् त छ क्यारे सानो, त्यसलाई अझ प्रमोट गरेर अझ ठुलो सेन्टर बनाएर राख्दै हुन्थ्यो। अब त्यहाँ फेरि एउटा खालको मात्र धर्मको मान्छेहरू जाने भएर रिलिजियस टच जस्तो पनि गर्न मिल्ने खालको एउटा सेन्टरै बनाउन, जस्तो रिलिजियस मान्छेहरू पनि आएर पनि ऊ हुन सक्ने खालको ठाउँ बनाइदियो। मुस्लिम आओस्, क्रिस्चियन आओस्, बुद्धिस्ट आओस्, होइन, सबै खालको रिलिजन, सिख आओस्, सबै खालको रिलिजनलाई इन्कर्पोरेट गर्ने खालको डाइङ एन्ड डेस्टिच्युट मान्छेहरूलाई राख्ने खालको ठाउँ चाहियो, which should not be gloomy, which should be vivid, र फ्यामिली मेम्बर त्यतिकै पार्टिसिपेट भएको चिजहरू, यस्तो खालको परिकल्पना हामीले गर्नै पर्छ। यो एकदमै डेथ म्यानेजमेन्ट एकदमै पुवर हुँदै गएको छ संसारभरि नै, नेपाल मात्र होइन, संसारमा झन् विकसित देशमा झन् खराब छ।